किन यस्तो बिजोक? ए पर्दा बन्द गरेर के गरेको? सुतेको भुइँमा? किन भुइँमा सुतेको? के पाक्यो, के पाक्यो? बुङ्गुरको मासुमा पल्केर लिम्बुनी तिरै ढल्केर। ल यो बुङ्गुरको मासु पकाउनुलाई कराई रेडी, मुन्डा रेडी, दाल रेडी। भनेपछि अब के बुङ्गुरको मासु भुट्नु पऱ्यो होइन? ल ल म चाहिँ अब बुङ्गुरको मासु पकाउन सुरु गरेँ। के तपाईँले भाङ हाल्नुभयो क्या? अहिलेसम्म छ तपाईँसँग? ए ल ए लागेको त मरिहाल्छ नि। काकी टेबल सफा गर्दै हुनुहुन्छ। अब हाम्रो खाना लगभग पाक्नु लागिसक्यो। स्नेहालाई भोक लागिसक्यो रे, अब पाक्नु आँट्यो है। अब यहाँ प्लेटहरू राख्ने, सलाद राख्ने है स्नेहा। को हो? माथि होला, माथि आएको होला। ल मासु पनि रेडी भयो। अब हाम्रो धनियाँ छर्क्यो माथिदेखि। ल वाउ भन त स्नेहा,
वाउ,
कस्तो रहेछ हेर त, हेर न, यमी।
राम्रो यमी।
हाम्रो यहाँ मही छ। स्नेहा मही खाने होइन?
खाने।
मही छ यहाँ, सलाद छ। अब स्नेहा कहाँ बस्ने? यहाँ बस्ने कि त्यहाँ बस्ने?
यहाँ।
यहाँ बस्ने। ल स्नेहा यहाँ बस्ने रे। यहाँ इबी बस्छ, यहाँ म बस्छु, यहाँ मम बस्छ। ल डन ल स्नेहा को आयो?
ल डन।
ढोका खोल्न जाऊ त। को आएछ? इबी आएछ। ल आउनुहोस्, खाना यहाँ सब रेडी छ। ल हेर,
दाइले यहाँ अलिअलि ल्याउनु भएको रहेछ, यहाँ त मै लिएर आयो।
बोनलेस चिकन हो के,
मेरो पकाउनु हुन्छ कि है?
जेको पनि हुन्छ नि पकौडा।
म त यसरी अब एक केजी जस्तो मान्छे अर्को एकजना देखेको छु भनेर।
युट्युबमै देख्यो होला नि, कहाँ देख्नु त। आमा आउनु, प्रार्थना गर्दै गर्ने।
उता खाने, उता खाने।
हजुर यहाँ त नि।
मेरो कसले बनायो? नानु
ल बस्नु काकी, यता पहिला प्रार्थना गरौँ। अनि स्नेहले प्रार्थना गर्ने हो।
ल यिनीहरूले गर्छ हो ल यो भोजन खाइ पिएर प्रभु तपाईँको वचन अनुसार जिउनुको निम्ति प्रभु तपाईँले सहायता गर्नुहोस् भनेर माग्छु यीशु प्रभुको नाममा।
आमेन। खै स्नेह आमेन भनेको?
उहाँ गरे बसिरह्यो।
मुखबाट अँ गरेर बस्नु
आमेन भने है।
भनेन।
अरूभन्दा नि स्नेहलाई भोक लागिसक्यो बिचरा। है स्नेहा, स्नेहलाई चाहिँ भोक लाग्यो नि। हालिदिनु काकी,
हालिदिँदैन टन्नै।
सबैलाई हालिदिनु।
यो त मेरो जुत्ता है, यता राख्छु, त्यसलाई हाल्दैन पानी खाओस्। बिहानदेखि घाममा सुकाएर
अघि नै बेबियानी कहिले आउँछ मासु पकाउनु भनेर।
दादा माम खानु
भयो हुँदैन न यस्तो भात खान सक्छ
त्यसलाई चाहिँ दिनु काकी पहिला।
त्यो त भने
स्नेहले खान्छ फर्सीको मुन्टा खान्छ?
मैले भात खान्छ।
खान्छ? खाँदैन?
खानु खुवाउनु
आमाले खाँदैन नि त्यति।
वाक्क।
यो त हेरी हेरी हुन्छ नि।
हाम्रो चाहिँ टोपी जस्तो भएर
स्नेहा खाने मुन्टा?
मुन्डा खाँदैन, दाल मात्रै खान्छ।
खानुहोस्।
खाँदै
काँक्रा मुला नखानु।
भयो।
के खाने त?
अचार खाने?
भाङको अचार, ओख्रिनी
अब
भाङको गेडा हुन्छ नि, अस्ति नै ओख्रिनीबाट ल्याएको काकीले।
मात्र फेरि
मात्दैन, काँचो खायो भने चाहिँ मात्दो रहेछ क्या। काँचो भनेको के भने तातो खायो भने चाहिँ मात्दो रहेछ कि, त्यो भुट्दाखेरि तातो खायो भने चाहिँ।
ढुङ्गो
बुङ्गुर बुङ्गुर लिनु काकी, खानु तपाईँ।
मासु मासु
ए साँच्चै त्यसलाई मासु दिएको छैन, म त बिर्सेछ।
दिइहाल्छ नि हजुर आउनु कति खान्छ त्यो ऊ छारेर दिनुभएछ आमाले। अचार गजब बनाएछ।
नुन लागेछ।
मासु चाहिँ गजब भएन छ,
हजुर मासु त खाएको छैन नि, खाएन राम्रो गजब भएछ।
गजब भएछ। ल स्नेहा कस्तो भयो?
मिठो।
खायो मासु? खायो चिची खायो? ल खा, ल खै खाऊ त,
एउटा खायो। यम्मी।
यम्मी। ल खाने अब सुरु गर्ने हो।
ल सुरु गर्नुहोस्।
तपाईँलाई धन्यवाद हेरोस्।
मैले सुरु गरिसकेँ,
ल खाइ
सम्झिने आएको छु।
सम्झिने।
भोक लाग्यो भइहाल्यो बल्ल बल्ल।
अचार त पिरो भएछ।
अचार त गजब भएछ।
दाजुले 50,000 पठाएको छ।
अझै हाल्ने?
ल खाऊ, दाल हालिदिनु त्यसलाई, म खान्छु।
हालेर खानु। आमालाई हालिदिएँ। मासु नै खानु।
के राम्रो बनाइहाल्नु नि त।
हेर्नुहोस् न, ल बाई रेस्नेले ल खाना पचाएको होला होइन? मकै बारी के रे, कस्तो रे?
साथीलाई आयो भने कालो झर्रो आयो।
अँ अँ करेम करेम
मक्केबारी करौँ करौँ हरियो करा करौँ मक्का मक्केबारी करौँ।
हरियो हरियो काँक्रा करेम करेम हो।
मक्के।
आसिनै पऱ्यो क्या हौ? अम्मम्मम्म, छड्के पानी परेछ। लु रुबी, छड्के पानी परेछ। लु रुबी,